नमस्ते यहाँहरू सबैजनालाई, मेरो फ्यान पेजमा रहनुहुने सबैलाई धेरै दिनपछि भर्खर मात्रै सुर सङ्गीत रेकर्डिङ स्टुडियोमा चाहिँ एकदमै मिठो गीत रेकर्डिङ गरेर सकियो। यो गीत चाहिँ मिलन पचभैया दाई उहाँ बाहिर हुनुहुन्छ, उहाँ मार्फत हाम्रो विक्रम परियार भाइको, अनि यो गीत चाहिँ एरेन्ज चाहिँ इन्द्र जीसी दाईको, अनि टी टाइम बाट चाहिँ बजारमा आउँदैछ। यो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। एकैछिनमा म यहाँहरूलाई एक टुक्का लाइभ पनि सुनाउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो यहाँ सन्तोष दाई हुनुहुन्छ। सुर सङ्गीत
नमस्ते, है नमस्ते। जो राम्रो गीत रेकर्ड भएको छ, हाम्रो मुना बहिनीले पनि मेहनत गरेर गाइदिनु भएको छ। टी टाइम म्युजिक प्रणालीबाट बजार व्यवस्थापन हुँदैछ भने आज सुर सङ्गीत रेकर्डिङ स्टुडियोमा रेकर्ड सम्पन्न भएको छ। सबैले मन पराइदिनु हुनेछ, माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला। धन्यवाद।
र
इन्द्र दाई हुनुहुन्छ यता,
नमस्ते, म इन्द्र जीसी। यो गीतमा चाहिँ मैले म्युजिक एरेन्ज गरेको छु। सन्तोष पौडेल भाइले रेकर्डिङ गर्नुभएको छ। मुना बहिनीले धेरै मिठो गरेर गाइदिनु भयो। मिलन पचभैया भाइ मार्फत हामी कहाँ आएको यो विक्रम परियार भाइको गीत असाध्यै मिठो छ। मलाई लाग्छ यो गीतले एकचोटि धेरै दर्शक श्रोताहरूको मन जित्छ। छिट्टै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। नमस्ते।
यतापट्टि हाम्रो भरत दाई हुनुहुन्छ।
रिदम बजाउनुहुन्छ खतरनाक।
रिदम एकदमै जति पनि गीत बजारमा आउँछ त्यो गीतमा चाहिँ हाम्रो दाईकै होइन, उहाँकै रिदम भाइ हुनुहुन्छ।
हाम्रो यहाँ नयाँ नयाँ गायक भाइ छन्, विभन पर्जा भाइ। नमस्ते।
अनि हाम्रो यहाँ
नमस्ते, म सर्जक गायक लक्ष्मण चापागाई। मुना बहिनीले गाउनुभएको यो गीत मलाई असाध्यै मन परेको छ, यहाँहरूलाई पनि मन परेछ भन्ने विश्वास लिएको छु। माया गरिदिनु होला। धन्यवाद।
एकैछिन यहाँले लाइभ सुनिदिनु होला है।
पिरातीमा चोट मात्रै दिएर, चोट मात्रै दिएर गयौ तिमी कालेजी लिएर, भैरव स्थानमा कसम खाएको। तिमीले माया लायौ कि लाएनौ, मैले माया साँच्चै लाएको। चोट मात्रै दिएर, चोट मात्रै दिएर गयौ तिमी कालेजी लिएर, भैरव स्थानमा कसम खाएको। तिमीले माया लायौ कि लाएनौ, मैले माया साँच्चै लाएको। तिमीले माया लायौ कि लाएनौ, मैले माया साँच्चै लाएको।
धन्यवाद यहाँ सबैजनालाई। यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको लाइक कमेन्टहरू देखिरहेको छु। धेरै धेरै धन्यवाद। सधैँभरि यसै गरी माया गरिदिनु होला। Thank you.
Okay.